समितिको सहसंयोजक भएको नाताले पनि मै आफै लगाइदिउँ क्या, यहाँ तेज दाइलाई मैले देखिनँ। सो मालाभन्दा सानो होइन हजुर त। ओहो, एकपल्ट सबैलाई नमस्कार गर्नुहोस् अगाडि गएर। ल सबैलाई नमस्कार गर्नुहोस्। हेर्नुहोस् सबैभन्दा होचो व्यक्ति, एकपल्ट जोरदार ताली। ल हेर्नुहोस्, ओहो कति वर्ष रहेछ राजेन्द्र सर?
अहिले हाम्रो 23 वर्ष हुनुभयो।
23 वर्ष हुनुभयो। बिहा गर्ने बेला भएछ नि त। बिहा गर्ने हो र?
बिहा गर्ने।
गर्लफ्रेन्ड छ?
छैन।
छैन। ल म मनोज सर र हाम्रो प्रदर्शनीको विनर हो, सँगसँगै विभिन्न उपाधि जितेको व्यक्ति हो।
खै दाइलाई, खै खुमन दाइलाई भने खै त अधिकार दाइलाई बिर्स्या, फेरि अहिले आइसक्नु भयो हेर्नुहोस् त, एकदमै खम्बा जस्तो। अब उहाँको नाम उहाँले परिचय दिनुहुन्छ हजुरलाई, हुन्छ? उहाँको नाम उहाँ आफै दिनुहुन्छ, उहाँको घर कहाँ। अब म बिस्तारै बिस्तारै चिन्जान पनि छ मेरो। सर नमस्कार।
नमस्कार।
मान्छे यत्रो भए पनि हावा चाहिँ तिरो क्या जिरो तिरो। यता आउनुहोस्, स्पिकरले छेकिँदो रहेछ, अलि यता आउनुहोस्। सर हजुरको नाम?
मनोज गोराली।
मनोज गोर्खाली। अलि यता आउनुहोस् न, यता पनि देखाउनु पऱ्यो नि त, यता पनि छेकिँदो रहेछ। अनि हजुरको घर?
बागलुङ ढोरपाटन।
बागलुङ ढोरपाटन। हेर्नुहोस् त, म त धेरै ओइटी होला भनेर त जम्मा 5 केजी पो रहेछ ल। उताबाट पनि तरुनीहरू आइसक्यो ल। हेर्नुहोस्, मनोज ह्यान्डसम 23 वर्षको केटो भनेको त उहाँ नानीहरू पनि दौडेर आइरहेछ ल। हेर्नुहोस् ल, हेर्नुहोस्, 18 वर्ष, 19 वर्ष, 20 वर्ष मुठ जुङ्गा बटाएर आउँदै हुनुहुन्छ ल। अब भाइले पनि जुङ्गा बटार्ने बेला भइसकेको रहेछ होइन हो। अनि सर 23 वर्षको मान्छेले विवाह गर्नु भएको छैन?
विवाह गरेको छैन।
ल बिहे नै गराएर हिँड्छ ल, यसलाई त तलै राख्नु पऱ्यो, बिहे नगरे मान्छेलाई के भोग्नु। कति
आठ दर्जन छोराछोरी पाउने।
के भन्छ यहाँ बेहुला साहबले त हाफ दर्जन छोराछोरी पाउने रे नि, हजुर पाउने इच्छा छै छैन?
नाइ।
नाइ? ल बर्बाद, बेहुली त नाइ पो भन्नुहुन्छ। ल ल बेहुलो त सँगसँगै टाँसिन पो जाँदो रहेछ। ल बोक्नुहोस् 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 बोकेर ल अलि अगाडि। कस्तो राम्रो जोडीले हेर्नुहोस् त्यहाँ, झ्याट्ट माइत गइहाल्यो भने नि के नानी छोरो लिएर आएको बोकेर भन्दाखेरि होइन, बुढा बोकेर ल्यायो। सजिलो छ, काँखामा च्यापेर खुवाउन पनि सजिलो, सुताउन पनि सजिलो, यसलाई सिरानी पनि हाल्नु पर्दैन। बाबु सुत सुत भन्यो, बढी बढी प्याट्टै हाल्नु चुपो लाग्छ होइन? हुन्छ ल। मलाई पो थर्काउनु थाल्यो, उता जानु भन्दा उतै टाँसेर देखेर उसलाई पनि डाहा भएछ। ल ठिकै छ, टेन्सन लिनु पर्दैन नानी, म पनि छु। भन्नु खोजेको म उसलाई साथ दिनको लागि म पनि छु, टेन्सन लिनु पर्दैन होइन बाबु? ल ठिकै छ। हजुरको नाम चाहिँ?
अरुणा।
अरुणा। कति वर्ष हुनुभयो?
18।
ए अब अलिकति बाँकी रहेछ, ठिकै छ, अहिले पर्खिन्छ, पर्खिन्छ नि बाबु?
पर्खिन्छु।
पर्खिन्छ अरे। ल ठिकै छ। गाह्रो छ कि सजिलो भइरहेछ?
सजिलो।
सजिलो भइरहेछ है, कस्तो राम्रोले, कति सजिलो रहेछ। उहाँलाई पनि थाहा रहेछ कि अब हामी जस्तो भुइँ टिक्रे भन्दा त यो सजिलो छ भन्नु ठान्नु भएको छ, जे भने त्यही हामीले हेर्नुहोस्। ल ठिकै छ, राखिदिनुहोस्। ल धन्यवाद छ अरुणाजीलाई पनि। यति माया गरिदियो बाबु, एकचोटि माया गरिदियो, माया गरिदियो गालामा। ए ओठमा त हुँदैन बाबु, ओठमा जाल गत मुसाको त गएर जाँदो रहेछ, त्यस्तो हुँदैन बाबु, हुँदैन। यहाँ त लाजा म यहाँले अहिले उहाँको बुवा मम्मीहरूले मार्नुहुन्छ, कहाँ कुरो नमिलाइकन अहिले उहाँले भन्नुहुन्छ उहाँको बुवा मम्मीसँग कुरा गर्नु पऱ्यो नि। ठिकै छ, उहाँले एकछिन रमाइलो ठटौली गर्नुभयो। हाम्रो मनोज गोर्खाली भाइ बागलुङको हुनुहुँदो रहेछ। उहाँलाई पनि 2-3 ठाउँमा मैले कार्यक्रम लगेको छु होइन, एकदमै खुसी लागेको छ। ल त्यसै गरी हाम्रो मनोज सर पनि उहाँ जस्तै व्यक्ति चाहिँ चन्द्रबहादुर डाङ्गी हुनुहुन्थ्यो, तर यो संसारमै हुनुहुन्न। खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, 28 वर्षमै उहाँ पनि यो संसारै छोडेर जानुभयो। त्यसै गरी अर्का दिपेन शाह जुन 21 वर्षका दोलखाका हुनुहुन्थ्यो, उहाँ पनि एउटा नाम राखेर जानुभयो, तर यो संसारै छोडेर जानुभयो 21 वर्षमै। अहिले मनोज गोर्खाली हुनुहुन्छ, यो संसारको नाम राख्ने चाहिँ नेपाल भनेर चिनाउने हाम्रो मनोज गोर्खाली हुनुहुन्छ। उहाँले केही बोल्नुहुन्छ कि? एकचोटि केही बोल्ने सर?
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
के भन्दा?
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
उहाँ भन्न चाहनुहुन्छ कि म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला। उहाँले युट्युबमा हेर्नु रहेछ उहाँहरू जस्तै साथीभाइको भिडियो, कोही कुन अवस्थामा मरेको, कुनै कुनै अवस्थामा हस्पिटलमा कोही बिरामी रोगले गर्दा, उहाँ पनि अलिकति बिरामी हुनुहुन्छ, यो मेरो भन्ने रोग रहेछ। उहाँको आफ्नै भाइ मदन भाइ हुनुहुन्छ, उहाँ आफ्नो दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ दाइ, उहाँ चाहिँ भाइ, उहाँ पनि हिँड्नु भएको छ त्यो मेडिकल रिपोर्ट लिएर। मलाई पनि यसो लौ न दाइ कुनै कार्यक्रममा लिएर जानुहोस् भनेर हुन्छ। म आयोजक टिमलाई, आयोजक दाजुहरूलाई, त्यसै गरी हरेकलाई भनेर लगौँला भनेर लिएर आएको थिएँ। उहाँले चाहिँ के भन्छ भने यसो अघि पनि फोटो खिच्न एकदमै चाहना हुनुहुन्थ्यो। मैले उहाँले कार्यक्रम सकेपछि हजुरले मजाले फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस्, रमाइलो गर्नुहोस्, उहाँलाई आशीर्वाद दिनुहोस्, माया गर्नुहोस्, सकिन्छ भने दुई चार पैसा पनि दिनुहोस्। यस्ता व्यक्ति एउटा भगवान् जस्तो व्यक्ति तपाईँको माझमा आउनुभएको छ। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50, 100 भए दिनुहोस्, नभए पनि ठिकै छ। उहाँसँग हात मिलाउनु होला, फोटो खिच्नु होला। आज तपाईँकै लागि आउनुभएको छ। तपाईँकै छोरा, भाइ, साथी, मित्र सम्झिनुहोस्, नाति पनाति जस्तो व्यक्ति हुनुहुन्छ। अब उहाँले केही गर्दै हुनुहुन्छ, के गर्ने सर तपाईँ? नाच्ने कि गाउने?
नाच्ने।
नाच्ने? ल के गर्ने?
म नेपाली बाबु नाच्ने।
म हुँ नेपाली बाबु मनोज गोर्खाली तपाईँको माझमा यो स्टेजमा नाच्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले सपोर्ट साथ गर्नुहुनेछ। एकछिनपछि तपाईँकै माझमा म पनि लिएर आउँछु। उहाँको आफ्नै भाइ पनि तपाईँको माझमा फोटो खिच्न हाई हेलो गर्नको लागि आउनुहुँदैछ। म अहिले धेरै नबोलिकन एकछिनपछि फेरि आउनेछु, केही छोटो मिठो कमेडी लिएर, हाँस्य व्यङ्ग्य लिएर। सम्पूर्ण आयोजक टिमहरूलाई, त्यसै गरी सम्पूर्ण जति यो कार्यक्रमको लागि सपोर्ट गर्नेहरूलाई धन्यवाद।
50 रुपियाँ टिकट काट्या भए बुटवल जस्तो 1 लाख मान्छे हुने ठाउँमा दिँदै हुनुहुन्छ। उहाँहरू सबैप्रति सम्मान छ, धन्यवाद छ। अब भने यहाँको बिचमा सुरिलो स्वरको धनी भाइसँग सम्पर्क गरेर हामीले सहयोग।
समितिको सहसंयोजक भएको नाताले पनि मै आफै लगाइदिउँ क्या, यहाँ तेज दाइलाई मैले देखिनँ। सो मालाभन्दा सानो होइन हजुर त। ओहो, एकपल्ट सबैलाई नमस्कार गर्नुहोस् अगाडि गएर। ल सबैलाई नमस्कार गर्नुहोस्। हेर्नुहोस् सबैभन्दा होचो व्यक्ति, एकपल्ट जोरदार ताली। ल हेर्नुहोस्, ओहो कति वर्ष रहेछ सर? राजेन्द्र सर
अहिले हाम्रो 23 वर्ष हुनुभयो मनोज।
23 वर्ष हुनुभयो। बिहा गर्ने बेला भएछ नि त। बिहा गर्ने हो र?
बिहा गर्ने।
गर्लफ्रेन्ड छ?
छैन।
छैन। ल म मनोज सर र हाम्रो
कति
आठ दर्जन छोराछोरी पाउने।
के भन्छ यहाँ बेहुला साहबले त हाफ दर्जन छोराछोरी पाउने रे नि, हजुर पाउने इच्छा छै छैन?
नाइ।
नाइ? ल बर्बाद, बेहुली त नाइ पो भन्नुहुन्छ। ल ल बेहुलो त सँगसँगै टाँसिन पो जाँदो रहेछ। ल बोक्नुहोस् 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 बोकेर ल अलि अगाडि। कस्तो राम्रो जोडीले हेर्नुहोस् त्यहाँ।